कोशी प्रदेशको सरकार गठनका सन्दर्भमा नेपाली कांग्रेसका सदस्यहरूले 8जना सदस्यहरूले जसरी फरक ढङ्गबाट हस्ताक्षर गर्नुभयो, त्यसले एउटा लयमा गएको कोशी प्रदेशको राजनीतिलाई अलिकति फरक ढङ्गले बाहिर प्रस्तुत भएको अनुभूति भयो। त्यसले नेपाली कांग्रेसको नेतृत्वलाई पनि झस्कायो, गठबन्धनलाई पनि झस्कायो। तत्पश्चात नेपाली कांग्रेसका शीर्ष नेताहरू बिहानदेखि हिजो बेलुकादेखि लगातार बस्नुभएको छ र गठबन्धनका दलहरूको बीचमा पनि छलफल चल्यो। त्यसमा नेपाली कांग्रेसकै नेता शेखर कोइरालाले नै यो 8जना सदस्यहरूलाई हस्ताक्षर गर्नका लागि सहयोग पुर्याएको भन्ने कुरा स्वयं शेखर कोइरालाले पनि बैठकको जानकारी गर्नुभएको भन्ने आजको बैठकमा ब्रिफिङ भयो र संयुक्त रूपमा प्रधानमन्त्रीको उपस्थितिमा, गठबन्धनका प्रधानमन्त्रीको उपस्थितिमा आज बैठक रह्यो र त्यसको विकल्प के गर्न सकिन्छ, गठबन्धन पनि जोगाउनु छ र सँगसँगै कोशी प्रदेशमा मध्यावधि हुनबाट प्रदेशलाई जोगाउनु पनि छ, यो दुईटै कुरालाई कसरी सँगै लिएर जान सकिन्छ भन्ने फराकिलो छलफल भइसकेको र आज 5 बजेसम्म अन्तिम समय थियो। त्यो समय रहेको अवस्थामा स्वयं प्रधानमन्त्रीले नेपाली कांग्रेसका नेताहरूलाई भन्नुभयो, शेरबहादुर देउवा, महामन्त्री शेखर कोइराला लगायत अरू नेताहरू पनि उपस्थित भएको बेला उहाँले भन्नुभयो कि कोशी प्रदेश नेपाली कांग्रेसको जिम्मेवारीमा पहिले पनि छुट्याएको हो, अहिले तपाईँहरूले असन्तुष्टि कांग्रेसको भागमा आएन, त्यसो भएको हुनाले हामीले यसो गऱ्यौँ भनेर शेखरजीहरूले भनिरहनु भएको छ। यदि कांग्रेसले सर्वसम्मत कसैलाई प्रस्ताव गर्छ भने हाम्रो माओवादीको तर्फबाट प्रस्तुत गरेका उम्मेदवारलाई हामी फिर्ता बोलाइदिन्छौँ, एउटा अप्सन यो। दोस्रो अप्सन त्यस्तो गर्ने हो भने ल तपाईँहरू भन्नुहोस् भन्दै गर्दा सभापति शेरबहादुर देउवाले भन्नुभयो, शेखरजी तपाईँले नाम दिनुहोस्, तपाईँको नामलाई म समर्थन गरिदिन्छु र जो नाम दिनुहुन्छ दिनुहोस् भन्दाखेरि उहाँले फेरि अर्को नाम दिन पनि उहाँ तयार हुनु भएन। तत्पश्चात तेस्रो विकल्प के गर्ने त, अब कसरी जाने त भनिसकेपछि अब गठबन्धनबाट प्रस्तुत गरेका उम्मेदवारहरू जो हुनुहुन्छ उहाँका सवालमा एकपटक फेरि पुनर्विचार गर्ने, छलफल गर्ने भन्ने तर्फबाट छलफल अगाडि बढ्यो र दुवै अप्सनमा नेता शेखर कोइरालाले असहमति जनाइसक्नुभयो र जनाइसकेपछि अहिले हामी यहाँ बैठक बस्यौँ, कार्यसम्पादन समितिको बैठक बस्यौँ। कार्यसम्पादन समितिमा उहाँको आउँछु भन्दै आउँछु भन्दै उहाँको उपस्थिति रहेन। उपस्थिति नरहिसकेपछि उहाँकै उपस्थितिमा पुनः एकपटक फेरि बैठक बस्ने भनेर आज बैठकलाई निरन्तरता दिने गरी भोलि उपयुक्त समयमा बस्ने गरी आजको बैठक यहाँ स्थगित भएको छ र बैठक निरन्तर चल्ने, भोलि पनि बैठक गर्ने तयारी भएको छ। र कोशी प्रदेशको सरकार गठनको प्रक्रियालाई हामीले गम्भीरताका साथ लिएका छौँ र यसले गठबन्धनलाई पर्न सक्ने सम्भावित अप्ठ्यारोहरूलाई कसरी सजिलो बनाउने र गठबन्धनलाई पनि निरन्तर अगाडि बढाएर लिएर जाने र कोशी प्रदेशमा पनि गठबन्धनभित्रैबाट सरकार बनाउनका लागि अहोरात्र पहल गर्ने। होइन, केदार कार्कीलाई मान्दाखेरि पार्टीभित्रको जसले विद्रोह गर्नुभयो अथवा पार्टी नेतृत्वले गरेको निर्णयलाई अस्वीकार गर्नुभयो, उल्लङ्घन गर्नुभयो, सायदै मलाई लाग्छ 2051को अवस्था नै अहिले कता कता दोहोरिएको जस्तो देखिन्छ नेपाली कांग्रेसको इतिहासमा 29 वर्षपछि। त्यसैले यसलाई सामान्य रूपमा लिन मिल्दैन र यदि पार्टीमा कसैले सामूहिक रूपमा 2 जना, 4 जना, 10 जनाले विद्रोह गर्नुभयो र त्यो विद्रोहलाई स्थापित गर्दै जाने हो भने पार्टी अनुशासन र पार्टी सङ्गठनको एउटा स्वरूप रहँदैन। त्यसो भएको हुनाले वास्तवमा के भएको हो त भनेर आज गठबन्धनभित्रका र कांग्रेसका शीर्ष नेताहरूको बिचमा पनि छलफल हुँदा ठिक छ नि त, त्यसो भए कांग्रेस नभएका कारणले कांग्रेसको भागमा कोशी प्रदेशको मुख्यमन्त्री पर्ने, नेतृत्व पर्ने, तर शीर्ष नेताहरूले अथवा सभापतिले माओवादीको नेतृत्वलाई स्वीकारेको हुनाले हामी असहमत भयौँ भनेर असहमति जाहेर गर्नुभएको भए ल ठिकै छ नि त शेखरजी, तपाईँ नै अर्को नाम कांग्रेसकै नाम भन्नुहोस् न त भन्दा उहाँले नाम भन्न सक्नु पर्थ्यो, त्यो नाम भन्नु भएन, सायद सोच्दै हुनुहुन्छ होला। तर हामी अहिले पनि धैर्यताका साथ कार्य सम्पादन समितिमा प्रधानमन्त्रीसँग भएको कुरा, पार्टी सभापतिसँग भएको कुरा र स्वयं शेखर दाईसँग पनि भएको कुरालाई अब अलिकति मन्थन गरेर सायद बेलुकासम्म उहाँले सोच्नुहोला र भोलि फर्स्ट आवरमै बैठक बस्छौँ र बैठक बसिसकेपछि हामी यसलाई व्यवस्थित गरेर एउटा निष्कर्षमा पुर्याउने गरेको आज सहमति भएको छ।